मेरो अगाडिबाट चाहिँ देख्न सक्नुहुन्छ गाडीहरू एकदमै स्पिडमा आइरहेको छ। अनि आज चाहिँ म चाहिँ बाटोमा हिँड्दैछु। अनि हिँड्दा हिँड्दै म चाहिँ मोबाइल सोबाइलबाट झिकेर टक्क यहाँबाट भिडियो पनि बनाउँदैछु। अनि भिडियो चाहिँ के कस्तो लाग्छ है हजुरहरूलाई, स्किप नगरी है सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ रोडमा हिँड्दा हिँड्दै अनि भिडियो पनि बनाउँदैछु। टक्क यो पारिपट्टिबाट चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै ठुल्ठुलो बिल्डिङहरू भयो। टक्क बिल्डिङको वारिपट्टिको भागमा भनेको म हिँडिरहेको छु। टक्क यहाँनिर भनेको चाहिँ बिचमा हाइवे बाटो भयो। अनि हाइवे बाटो भन्दा टक्क साइडबाट भनेको चाहिँ यहाँ मान्छे हिँड्ने। अनि यहाँनिर चाहिँ बस स्टेसन पनि रहेछ। यहाँनिर चाहिँ पानी पऱ्यो ओऱ्यो भने पनि बस्नु पनि मिल्यो। यतिखेर नै चाहिँ पानी पऱ्यो भने ठ्याक्क यहाँ फाइदा हुन्छ मलाई बस्नुको लागि। तर यहाँबाट अब म क्रस गरिसकेको हुन्छु। अनि उता पानी पऱ्यो भने चाहिँ यहाँभन्दा उताको ठाउँहरू चाहिँ के कस्तो रहेको छ मलाई पनि थाहा छैन है। अनि म त्यतातिरको ठाउँहरू पनि तपाईँहरूलाई देखाउँदै लानेछु अनि के कस्तो रहेको छ है। किन हौ यहाँनिर त गाडीहरू पुरै जाममा छ त। ल पुरै यतातिर चाहिँ गाडी जाममा फसिसकेको छ है। पुरै जङ्गलै जङ्गलको बिचमा बाटो जस्तो देखिन्छ है देख्दाखेरि चाहिँ यहाँनिर। अनि त्यो बिरुवाहरूले गरेर पारिपट्टिको अब त्यो बिल्डिङहरू छ नि, अब त्यो बिल्डिङहरू भए पनि टुप्पी मात्रै देखिन्छ। अनि फेदमा त टक्क त्यो बिल्डिङको अब यहाँ देखिन्छ बिल्डिङको टक्क फेद चाहिँ देखिँदैन क्या, बिरुवाहरू यति बाक्लो छ हो। रुख यहाँ हेर्नु न ल कस्तो बाक्लो छ यो बिरुवाहरूको पातहरू पनि। अब नेपालमा भएदेखि चाहिँ यो यति बेला चाहिँ हरियाली नै हुन्छ नेपालमा पनि। पछि अब चैत वैशाख त्यो अब त्यो उसमा त खडेरीमा त राम्रो राम्रो त नेपालको त झिक्रा जस्तो मात्रै त हुन्छ है रुख बिरुवाहरू सबै। तर यहाँनिर चाहिँ भनेको जहिले पनि यस्तै हो क्या, हिउँद बर्खै बाह्रै महिना यस्तै हरियाली रुख बिरुवा जहिले पनि यस्तै हो, पुरै झ्याम्म। मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ गाडीहरू अति नै जाममा फसिरहेछ। अम्बो यहाँनिर त गाडीहरू अति नै बढी छ त हौ जाममा। गाडीहरू चाहिँ पुरै जाममा छ है। यो चाहिँ परैसम्म गाडीहरू जाममा छ। म चाहिँ यहाँबाटै पारी तरौँ भनेको अब तलैबाट तर्नु पर्थ्यो रहेछ। म चाहिँ बाटो कस्तो अप्ठ्यारो ठाउँमा आइपुगेछु भने म चाहिँ यहाँ तलबाट चाहिँ अलिकति साइड हेरेर काट्छु होला बाटो जस्तो लाग्यो। यति धेरै गाडीहरू आउँदैछ, तलैसम्म गाडी छ क्या, तलैसम्म गाडी। त्यहाँ ठ्याक्क दुई तिनतिरबाट ठ्याक्क बाटो यहाँ आउँदो रहेछ गाडी। यो उताबाट सिधै आउने त भइगयो।
जाने भन्ने भयो के। गाडीहरू आएको आएकै छ, आएको आएकै छ। खासमा चाहिँ यहाँबाट चाहिँ बाटो क्रस गर्ने ठाउँ चाहिँ होइन। फेरि यहाँनिर दारी बाजे पनि आउँदैछ मेरो पछि पछि। म चाहिँ अब चाहिँ टक्क उतापट्टिबाट पनि गाडी आउँदैछ क्या, टक्क दुईपट्टिबाट गाडी आएकोले गर्दाखेरि यस्तो जाममा परेँ कि म। अब चाहिँ यहाँ गाडी अलिकति स्लो गर्ने साथमा चाहिँ छिर्नु पऱ्यो क्या, भनेको गाडी नै स्लो गरेन है। ल अबबाट फेरि ठुलो गाडी आउँदैछ। अब यो ठुलो गाडी आउँदैछ, म ठुलो गाडीको पछिबाट चाहिँ बाटो क्रस गर्छु। यो चाहिँ दुई तले बस है, यो चाहिँ दुई तले बस। ल यहाँबाट चाहिँ बाटो क्रस गर्नु पनि सकिएन, बरु माथि नै जान्छु यहाँबाट चाहिँ भएन बाटो क्रस गर्नुको लागि। र अनुमति कस्तो बेलामा चाहिएछ भने। ल म चाहिँ बाटो क्रस गरेर यो अर्को बाटोतिर लाग्दैछु। र फेरि यहाँनिर पनि बाटो क्रस गर्नुपर्ने हुन्छ म। अब त पानी पर्नु थाल्यो हो, यहाँनिर आएपछि त ठुलो। ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ पानी पर्नु सुरु गरिसकेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब चाहिँ यहाँ पानी पर्दैछ। अब भिडियोलाई चाहिँ म यतिमै स्टप गर्नेछु। पानी एकदमै ठुलो परिसक्यो यतातिर है।